गर्ने आफूले नगरी गरिदिने कोही छैन। अब दुनियाँको आँटो साँझो छुट्टी नि गरेर खेतीपाती गरिसके। आफ्नो पहिला लसुन लाओ, प्याज लाओ, गहुँ छर्द्याओ, दुनियाँको छरे आफ्नो मात्रै भयो भन्दा कोहीले मानेन। न छोराले सुन्छ, न बुहारीले सुन्छ, न लोग्नेले सुन्छ। अब अहिले दुनियाँले मकै छर्न सक्दासम्म नि यिनीहरूले केही गर्दैनन्। यति खनेर राखेदेखि त पानी आउँदा बित्तिकै सप्पो पारेर उ गर्न हुन्थ्यो। खोइ बुद्धि, बुद्धि हुन पर्यो नि। आफूले सक्दैन, ढाड दुखेर यस्तो हुन्छ है।
ए बुढी, होइन किन रिसाएर आएर बारी खने तिमीले?
त्यसलाई त घोचोले हान्न पानी हुन्छ नि भनेको के हो। बरु थला परे मैले गोमुत स्याहारेर राख्थेँ बरु।
जान्ने भएर नगरौ, पानी आएको छैन, पानी आएर खन्ने भने पो नखने त मैले, त्यो आफै आएर खन्नुपर्छ।
पहिला तयार पारेर राख्ने अनि पानी आउँदा बित्तिकै मकै छर्न हुन्छ क्या। बुद्धि खै बुद्धि। दुनियाँका खेतबारी हेर हरिया, लसुन कस्ता भइसके, गहुँ कस्ता भइसके, तिम्रो खै
तिमी चुप लाएर बस के बुढी, नकरौ, पानी आउँछ, कमलो हुन्छ, बढी खन्छ, पानी आज खन्ने भने त जाऊ घरतिर।
पर्दैन। अहिले खनेर राख्न पर्छ।
पर्दैन पर्दैन,
चुप्प लाएर यो खन्छौ कि हान्दिम यही कोदालाको बिलले।
घर घर घरको काम गर, यहाँ आएर बारी खन्ने होइन साह्रोमा।
घर काम गर्न तिम्रो छोरा बुहारी छैनन् के? हातमा दही जमाएर बसेछन् तिम्रो छोरा बुहारी।
बुढी भने बुढी नि हो क्या, जाऊ खुरुको घर जाऊ, भोलि पर्सि पानी
यो खन खुरु खुरु, यो खन लौ।
पर्दैन, म त सक्दिनँ। जतिखेर पानी आउँछ त्यतिखेर खन्ने हो, कमलो हुन्छ, धेरै खनिन्छ। अहिले त जति खन्ने मुठी दुख्छ।
अल्छी अल्छी, यो अल्छीले जान्ने जौसीले जान्छ।
जाऊ हिँड घर।
हँ, मिठो जिब्रो अल्छी तिग्रो भने जस्तो मै बुढीले खन्छु। घर घर थेचिएर बस अनि खाओ, म कमाएर ल्याइदिन्छु अनि गम गम दुईटा हातले मुछेर खाओ। के काम छ र तिमीहरूको?
अहिले कति कर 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 कति कराएको भने क्या, अहिले के को आवश्यक छ, के को आतुरी छ अहिले खन्नुलाई?
किन आतुरी छैन? दुनियाँको खेतीबारी देख्दैनौ? अब खनेर मोल बोकेर ठिक्क पारेर राखेपछि पानी आउँदा बित्तिकै मकै छर्नु हुन्छ कि हुन्न?
पर्दैन क्या, पर्दैन, कुरो घर जाऊ, अहिले खन्नु पर्दैन।
मलाई धेरै रिस नउठाऊ, तिमी जाऊ घर, म बस्छु, म काम गर्छु।
हिँड, आफ्नो घरको काम चाहिँ नगरेर बारीको बाँझो खनेर यो अहिले बिना काममा मुठी दुखाएर साह्रो जग्गा खनेर न गहिरोसँग खनिन्छ न धेरै खनिन्छ।
धेरै म नबोल है, धेरै यो छुचु न, म हालिदिउँला मैले फेरि।
अहिले कुरो गइन ल,
यहाँ खन के यो
अहिले पर्दैन क्या, पर्दैन। लाटी किन दिमागले घुमोडेको?
मलाई थाहा छैन। यो आज सक्न पर्छ, यति सरक्क सक्न पर्छ।
भोलि पर्सि पानी आउँछ,
पानी आएपछि मकै छर्ने हो क्या खनेर ठिक।
पानी आएपछि मकै पनि छर्ने, बाँझो पनि जोत्ने, बरु एकजना खेताला लाए बरु लाग्छ, अहिले पर्दैन।
चुप्प लगाएर यो खन, नत्र ल्याउ कोदालो यहाँ, यहाँ ल्याउ के म खन्छु।
ल छिटो, पर्दैन पर्दैन पर्दैन, आऊ छिटो आऊ।
किन यस्तो बरन खाएको भनेको के यसले मेरो?
दिमागमा घुमोडेको भएपछि यही बिना काममा आएर साह्रो जग्गा खनेर मुठी दुख्ने पारेर यस्तो चर्को घाममा मरेको लाठी छिटो।
त्यो कोदालो यहाँ ल्याउ त मलाई
मैले भने मान्दैन,
मान्दैन। त्यो कोदालो दिन्छौ कि दिन्नौ?
मेरो लागि भने हो, मैले तिम्रै लागि भनेको।
भयो, त्यो कोदालो ल्याउ के यहाँ। मलाई यति मलाई रिस नउठाऊ है, मैले सबै तिमीलाई ल्याउ।
ल भने नमानेपछि म त हिँडेँ, म त सक्दिनँ, जे जे गर्छ गर।
किन सक्थो, किन सक्थो? काम गर्न सक्छ यसले? सधैँ डुलेरै खान जानेको। बुहारी कहाँ छ त? यो तोरी काट्न हँसिया लिएर आए हुन्थ्यो। जतिखेर नि घरै नारिएर बसेको छ, घरै नारिएर बसेको छ। त्यो तल निस्किए है बुहारी भन्थे। ए बुहारी, बुहारी, ए बुहारी, सुन्छे? काना बुझो हालेर बसेछ कि के गरिछ कुन्नी? काना कुन्नी काने गुजी भर्रेछ कि के छ? यत्रो चिच्याउँदा नसुन्ने, आफू भने भनेरै आएको हो। जतिखेर नि नारिएछ, गफ गरेछ, कुरा गरेछ। यो आएर यति काटिदिए त म बुढीलाई कति सजिलो हुन्थ्यो नि। खै कुरो बुझेको? यति त रिस उठ्दैन। मैले पाएकी छोरी हुन्थे भने जगल टाएर मैले यहीँ के आयो
आउँदैछु क्या आमा, किन कराउनु भएको?
यत्रो चिच्चाएर बुहारी बुहारी भन्दा एकचोटि हजुर भन्न सक्ने तेरो थुतुनो कहाँ वाह सिलाइ छेस थुतुनो।
टाउको दुखेर मर्न लागिरहेछ। अनि
ओहो, बाह्रै मास के टाउको दुख्ने कि ज्वरो आउने कि भुँडी दुख्ने होइन, के चाहिँ खान्छस् र तैँले लुकी लुकी?
यी यो खाएको नि लुकी लुकी।
बाह्रै मास तँलाई टाउको दुख्छ?
तपाईँ खानु न,
धेरै नजिस्के मसँग, रन्काइदिउँला मैले।
जिस्काएको होइन क्या आमा, खानु न।
यो काट,
ए बिउलाई हुन्छ लु, उसमा हाल्नु।
यो काट के
टाउको दुखेर यहाँ मर्न लाग्यो नि, त्यही भएर अनि बिस्तारै आउँदै थिइन्, अनि किन कराउनु भनेर पछि खनौँला क्या।
बिस्तारै बिस्तारै केही न काम कि एक हत्की ल्याएर यो छोराले अलि खाइ लाग्दी ल्याएको भए कति काम गरिदियो मेरा घर आएर।
त्यसो भए मलाई फिर्ता पठाइदिनु नि त।
भैँसी होस्काएर पठाइदिन्छु फेरि त। अब
अनि त्यतिखेर छोटो होची देख्दा देख्दै हुन्छ मेरो घरमा त सुहाउँदो बुहारी हुन्छ भनेर ल्याउने, अहिले आएर चाहिँ छोटी एक बिताको चाहिँ भन्न भन्नु है आमा, मलाई रिस उठ्छ।
ऊ बेलामा त ए जाँगरीली छे एकदम, यो जस्तो को होला र, मैले त गर्छु, मैले त जम्मै काम जानेछु भन्थिस् त।
काम त जानेको नि,
अहिले आँखा साँझ छुट्टिएर हेर त दुनियाँका बारी कति हरिया बहन, तेरो बारी हेर त यहाँ कस्तो छ।
यो के गर्ने, यो फ्याँक्ने कि जम्मा गरेर राख्ने हो?
यो तेरो भुँडीमा हाल, अलि अलि बढ्छस् कि अलि उँगो लाउँछस् कि?
खालि के चिज गरेको छ गरेको छ। अहिले खन्नु पर्दैन के, पानी आएपछि मात्रै खन्ने हो। हिँड्नु घर,
यो अगाडि अगाडिको काट,
पछाडि पछाडि चाहिँ नकाट्ने।
धेरै नबोल है धेरै, अहिले कोदालीको मिडले थाप्ला हानेर यहीँ ढलाम्ला मैले फेरि।
मलाई त साह्रै रिस उठ्छ,
काम काज केही छैन केही छैन, अलक्षिणीहरू खाखान घिचेछन् मरेछन्, गम गम खाने हो, खाने बेलामा एक एक थाल फेरि। त मेसो ल्याएर किन काट्छ त यसले?
कसरी काट्ने त आमा?
यिनी झाङ झाङ छुट्टाएर काट्ने के?
यी छुट्टाएको त अन्त नि, त्यो त हो त टाउको निहुरेको नि।
पहिला तँ काट्न त, तेरो मुन्टो काटेपछि त जिउँदो हुन्छस्।
तपाईँले काट्ने त कहिले त?
तँ काट।
अर्काको घरमा बुहारी बन्नु पनि साह्रै झ्याउ हुँदो रहेछ। सकेसम्म यो छोरी चेलीहरूले बिहा गर्न नगए पनि हुन्छ जस्तो लाग्छ।
तेरा जस्ता मगन्ते बा आमाले पाल्न सक्न पर्यो नि छोरी चेली।
मेरो बाबाले पाल्थ्यो होला नि, किन दिनौ रातिन माग्न गएर लु मेरो छोरालाई चाहियो यो मलाई मन पर्यो भनेर अनि बिहा गर्नुभएको त नि।
मन नपराउने मन पराउने जस्ती छेस्।
लु
तोरी तोरी काट के बुहारी पहिला, किन यस्तै अलक्षिणी होली यो मेरी बुहारी?
छैन के तोरी छैन, यहाँ छैन के।
ए भगवान, यो के हो त? यो के हो? गेडो मुठी टिपेर दैला मुनि फाल्ने हो? अलक्षिणी बुहारी केले पाल्ने हो भन्छ, त्यस्तै छ।
नकुट्नु न आमा, अहिले म छोडिदिएर हिँडिदिन्छु है, धेरै मलाई ऊ नगर्नु। कति लोभी के लोभी मान्छे त धेरै लोभी त बन्नु हुँदैन के, यस्तोमा चाहिँ के चाहिँ हुन्छ के? अब सबै कुरो त टिपेर त दिनु पर्यो नि। अब यसमा पनि गेडाइ होला।
मलाई दिक्क नलगाए, छिटो छिटो गर।
लिस्यो सासु आमा, लिस्यो, ए यति राम्रै लु, भोलि पर्सि कति फल्छ। अब के गर्नु त, अब चित्त त बुझाउनै पर्यो सासूको।
यो काट, यो छेउको कहाँ छ छोरो भनेको? घर के गरे ह?
थाहा भएन मलाई।
आफ्नो लोग्नेको बारेमा थाहा नहुने कसको तेरो चासो गर्दै हिँड्छस् र?
अब मैले अनि कहिलेकाहीँ सँगै हिँड्दैमा कति हिँडेको सँगै भन्नुहुन्छ, एकछिन फेरि छोरा नदेख्दा पनि फेरि छोरा खोइ भनेर सोध्नुहुन्छ। म के गर्नु त अनि, थाहा भएन। घरतिरै सुतेको हो कि ए कतातिर।
ए भगवान, ए भगवान, यसलाई मैले कति भन्ने, ऊ त के दाना भएको गाम्लेले देख्दाखेरि कति कराउँछ। बुहारीलाई भन्ने बिस्तारै कट त सुकेको झर्दैन।
तपाईँलाई त आमा बुहारी त एक नम्बरको चोथाली, एक नम्बरको चन्टाली चाहिने, म जस्तो सोझो भएर तपाईँलाई के चिज गर्न सक्नु भएको छ, पाउनु भएको छ।
सोझी
पानी आएपछि म आफै खन्थ्यो नि।
खन्छेस् खन्छेस्, त्यही भएर दुनियाँको बारीमा कति फले, तेरा बारी बाँझो छ खनेर।
बारी त माटोको हो नि, भुइँको मेरो त कहाँ हुन्छ त। यो कहाँ राख्ने, यहाँ पुर्ने हो कि फ्याँकिदिने हो?
खा खा घम घम खा।
तपाईँले खानु न। ए यस
यो खन्ला मैले सकेन।
तपाईँले काट्नुहुन्छ?
ले
लु यो गेडा किन फ्याँक्नु भएको के? झन् मैले टिपेर दिएको।
यहीँ उम्रिन्छ क्या पानी आसी हुँदे।
ऊ हुन्थ्यो अरे आज पोल्टोमा। अब ए मेरो सासु जस्तो लोभी त कोही छैन। म त सक्दिनँ हो, खोइ
किन सक्तिस् त नि, किन सक्तिस्? खान पो सक्तिस् त सुँगुरले जसरी।
मैले खान पनि सक्दिनँ हो। सानो मान्छेले कति नै चाहिँ खान्छ र।
सानो मान्छे
यो फुटाउने कि नफुटाउने हो यसरी?
तेरो माइत के गर्तिस् त्यही गर, सिकाउला नि त तेरो बामाले।
अँ मैले त कहिले यसो काम त गरेको छैन हो आमा।
हुन त मागेर खाने जाबो, प्लास्टिक ल्याएर खाने जाबालाई के।
कस्तो मागेको मागेको नभने रिस उठ्छ कहिले त। मान्छेले काम गर्दा पनि जस नपाउने, नगर्दा पनि जस नपाउने। तपाईँ नि खन्नु बराबर।
मागेर खानेका छोरी अलि खानदानका छोरी ल्याए भए पो थाहा पनि हुन्थ्यो। यो मागेर खानेको खलक लिएर आएपछि त यस्ता जाबा हुँदा रहेछन्।
धेरै मेरो बेइज्जत नगर्नु है, तपाईँकै हो जाने धेरै इज्जत फेरि।
एउटा जाबो सम्झिनी सम्झिनी मुख देखादेख गर्दाखेरि एउटा सुनको औँठी दिन नसक्ने लाजको मर्नु।
अनि त्यो सिक्री त दिएको थियो नि त नि हाम्रो आमाले,
रित्त दिन्छ तेरी आमाले सिक्री, ग्यारेन्टी ल्याएर दिए कि कति बेजेती हो।
त्यो ग्यारेन्टी त लाउन पाएको छैन आफूले, फुर्ती गर्नु भएको।
चुप्पो लाएर खन है, अहिले अहिले थाप्रा हानेर मैले फेरि
मलाई एउटा साडी किनिदिनु न आमा।
किनिदिन्छु तँलाई साडी।
ओ
माग्न जाऊ माथि,
अब 27-28 गते भाइको बिहेमा जानुपर्छ, राम्रो एउटा साडी किनिदिनु त।
दाजुभाइको बेमा त माइतीले हालिदिने हो, माइतीले।
यहाँबाट चाहिँ नाङ्गै जानु त, यस्तो चाहिँ अब थोत्रो लाउनु त,
यही लाएर जान, के हुन्छ त? तेरा माइत कन्सा करोडपति छन् र
करोडपति नभए पनि अलि राम्रो
तेरा अरू तेरी आमा तेरा दिदीबहिनी यत्तिको लाएर बस्दैन।
उनीहरूले लाओस् कि नलाओस् त, तपाईँको इज्जतको लागि भनेको त हो नि। नकिन्दै त्यो दराजको भएको रातो साडी दिन्न मलाई,
अँ दिन्छु तेरो, मैले के गर्छु?
नभए त म त
म थाकेँ भयो, हिँड घर घर भात पकाएर खुवा मलाई।
मेरो हातले खुवाउने कि पकाएर मात्रै दिने?
रिस नउठा है मलाई,
मलाई त साह्रै सासूसँग जिस्किनु मात्रै मन लाग्छ क्या।
जिस्किन मन लाग्छ नि तेरो छोराछोरी के अरे म केटाकेटी जिस्की म छ।
मेरो त सासूले कराएको त मलाई त गाली गरेको जस्तो होइन के, त्यो केटाकेटी खेलेको जस्तै लाग्छ। अनि त्यही भएर मलाई त केही लाग्दैन। ए अलिकति खनौँ न अलिकति।
खन ल खन, म सकेन, थाकेँ म। तेरो ससुरो आएर खन्छ कि भनेर रिसेर अघि अघि लाएर दुईवटा कोदालो लिएर आएको थिएँ, पछि पछि आएको थियो, म त खन्न आएको होला भनेको त कोदाली खोसो एकछिन खल्ला भनेको त किन खन्थ्यो, ग फर्केर।
अनि तपाईँले गाली गर्नुभयो होला, अनि त्यही भएर अनि जानुभयो होला नि।
अँ गाली किन नगर्ने त नि, पानी आसी खन्ने भन्छ,
किन पानी आएपछि खन्ने त हो नि, यो के काम? फेरि पानी आएपछि फेरि त्यस्तै भइहाल्छ, फेरि यस्तै गरी खन्नुपर्छ।
पर्दैन। पानी आउँदा बित्तिकै पानी अब आज भोलि खनेर सकेपछि मल बोक्ने, मल बोकेर सकेपछि यहाँ छरिदिने।
लु तपाईँ आफै बोक्नु, तपाईँ आफै छर्नु, म चाहिँ सक्दैन। छोड्नै लाग्ला माटोले।
यत्नसम्म के गरेर हान्ने होस् र लाग्ने हो भनेको।
मेरो स्टाइलले हानेको नि,
पिठो खाली छ पिठो अहिले
तपाईँलाई लागोस् भनेर हानेको त होइन मैले। एकछिन होइन, एकछिन बस्छु क्या,
घर जा, म घाँस काटेर आउँछु। खन के त्यो
खन्न लागेको होइन कि, अब एकछिन बस्छु नि त।
खन छिटो,
यत्रो खनिसक्यो त।
एक हात खनेर हुन्छ
तपाईँले मकै र भोटमास लिएर आउनु भएको होइन, फोल्टोमा दिन्न।
के? म कोही भोटमास ल्याउँछु तँलाई खाली सोधेले
अनि के गरी ल्याउनु भएको त, के ल्याउनु भएको त त्यो यत्रो पोका हुने गरी?
बुढी बोकेर यत्रो गराएको
आबै अहिले आएर तपाईँले भुँडी बोक्नु भएको, फेरि अब के पाउने त?
के हुन्छ त? तँलाई किन चाहियो त अंश खाने छोरो पाम्ने? यही तेरो भएको यति अंश पनि आधी गराउन मन लाग्यो, त्यही भएर
अनि छोरी पायो भने चाहिँ के गर्नुहुन्छ?
दाइजो दिएर पठाउँछु, के गर्ने हो र?
लु जे जे गर्छ गर्नु। यो के गर्ने, राख्ने कि यहीँ राख्ने?
यो सबै लिएर जा, म घाँस काटेर आउँछु, भात पकाएर।
पर्दैन भयो, तपाईँ चाहिँ जानु, म काटेर आउँछु।
पर्दैन, म काटेर आउँछु, घर गएर मिठो गरेर पका।
के पकाउने त तरकारी?
मेरो हात खुट्टा काटेर लर पका।
मासु न त्यस्तो मान्छेको मासु खान मिल्ने भएको भए त यस्तो छुच्चो सासूको त काटेरै पकाउँथ्यो नि मैले त।
पकाउँछेस्, चुप्प लगाएर जान्छस् कि नै?
म चुप्पो लगाएर त जानु लाग्यो नि। फेरि मैले त्यो सुकिया साग पकाउनु लाग्छ, मिठो भएन भने कराउने चाहिँ होइन नि। म हिँडेको, छिटो आउनु।
टमाटर समाटर हालेर मिठो गरेर पकाउने।
टमाटर त छैन, जम्मै एउटा देखाएको छ।
कस्तै चाहिँ बुहारी ल्याएर हुलो मेरो छोराले, भगवान्। सोझी होली, राम्री होली, बानी बेहोरा ठिक होला, राम्रो गरेर घर सम्हाल्ने भनौँ। अह म रिसेर अघि लाएर आसी छोरो बुहारी लोग्ने सबै आउलान् अनि यति च्यापचुप्प खनेर सकम्ला भनेको किन आन्थे? के स्वाद लाएर उनीहरूलाई? मेरो रिस मेरो खुससँग उनीहरूलाई के मतलब? लाज नभएकाहरू कहाँ गएर घाँस काटेर लिएर जाने होला त? लैनो गाई भोकै छ, हरियो घाँस देख्न पाएन। उफ भगवान्, मलाई मर्ने बेलासम्म पनि सुख नहुने भयो, मलाई किन यस्तो दुःख भयो त? काल आउँदा दिन पनि आइसम्छ हुँदो, काल नि कति आउन्न त खोइ। उफ मरे, हे भगवान्, कहाँ गएर काटौँ त घाँस, खोइ कहीँ छैन, सबै सुकेनास छ। पानी आए पो घाँस हुन्छ, पानी नआएपछि कसरी घाँस हुन्छ? सपती पारीका अर्काका गहुँ काटेर लगेर हालिदिउँ जस्तो हुन्छ, के गर्ने? रिसेलान्। अब राति बिहा भए त काट्दिनँ नि हुन्थ्यो, दिउँसो मासु काट्न नि भएन। छिटै घर गयो भने अब बुहारीलाई भात पका भन्ने। अब एकछिन यतै कतै गएर बस्छु, अनि एकछिनपछि घाँसै पाइनँ भनेर गएर भात खाएर बुहारीलाई घाँस काट्न पठाउँछु। हेर्ने, उफ, हेर त अर्काको बारी यहाँ हरिया छ, हाम्रो त्यस्तो धिक्कार होस्। के गर्ने, बोलेर मात्रै भएन, कराएर बोलेर हुन्थ्यो भने संसार गरिन् त, कराएर बोलेर नहुने रहेछ। कहाँ चाहिँ जानु त खोइ, होइन त्यहाँ पारी त त्यो त बिने हो क्या, त्यहीसँग गएर एकछिन बात मारेर बस्न पर्यो। के गर्न आइरहेछ त,
डोको पनि लिएर आइन, हेर्नु पर्यो कस्तो भएछ गहुँहरू भनेर हेर्न आएको। अब आएपछि यो घाँस देखेपछि यसो थोरै भए नि लग्न पर्यो भनेर काट्न लागेको। अब चैत पनि जान लागिसक्यो र पनि अलिअलि त हरियो त रहेछ, त्यही भए नि यसो गाईले खान्छ।
के गर्दै हो बिना?
म घाँस काट्न लागेको साइलियामा टाढै हिँड्नुभयो?
ए तिमीसँग आएको, आउनु एकछिन बस।
घाँस काट्न लागेको, यहाँ गहुँ जौँ छरेको थिएँ अनि कस्तो भयो पाक्यो कि पाकेन भनेर हेर्न आएको।
ए
घाँस रहेछ अलिकति काटेर लग्नु पर्यो गाईलाई भनेर क्या काट्न।
हेर त तिम्रो कति हरियो खेती नै छुट्टिने गरेर लाछौ, कति लक्षणका रहेछन् तिम्रो हात।
हात त लछिनका हुन् कि अलछिनका हुन् आमा, यस्तै छ नि।
बस न बस है, म नि हाततिर।
किन आत्तिनु भयो त अनि?
अब त्यही त हो, छोरी आउने छोरा बुहारीको बाटो त्यही हो, कहाँ भेटौँ छोरीलाई के गरौँ भन्ने जस्तो लाग्छ। तिमीहरूलाई देख्दा छोरीको तिर्सना मेटिन्छ, त्यही त हो नि। अनि बुहारी त्यस्तै अलक्षिणी छ,
डोको बोकेर हिँड्नु भएको छ ठुलो।
डोको त बोकेर हिँडेको रे, घाँस छैन त्यहाँ खन्न आएको त। उसले फेरि घर बनाउँदाखेरि साँध मिचेर केही छैन, मेरो एक हात यताबाट पर्खा लगाए, अब त घर भत्कानी के गरेर भन्ने, अब मेरो हो भन्दा पनि टेर्दैन फेरि। हेर त कति पिरो मलाई,
अनि पहिले बनाउने बेलामा चाहिँ आएर भन्न पर्थ्यो नि त, हेर्न पर्थ्यो।
अब हेरेनौँ नि त बनाउने बेलामा आएर,
बनाइसक्यो घर त अब कसरी भत्का भन्ने हो र, नबनाउँदैखेरि भन्न पर्थ्यो।
अब त जग्गाको पैसा ले नि त भन्दाखेरि पनि दिन्न। मैले भनेको अब यति टुकुरो मात्रै किन राख्छ त, मैले किन राख्छु त, बरु तेरो त घर छ, तँलाई यसो खेतीपाती गरेर खान पनि हुन्छ, यो जग्गा चाहिँ तैँले मलाई पैसाले भन्दा पनि मान्दैन भाइ।
ए हजुर।
हेर अब समाजमा बसिसकेपछि झै झगडा नि कति गर्ने,
अनि भएको जग्गा चाहिँ किन बेच्नु त? अब फेरि बेचेपछि जोड्न सकिन्न, बेचेपछि पैसा नि सिद्धिहाल्छ,
अब त यतिले के गर्ने त, उसले एक हात मिचिसकेछ, अब बाँकी यति छ, अब के गर्ने त? अनि
त्यहीमा पनि पछि घर हाल्ने बस्ने नि के। अब आफ्नो जग्गा थोरै भए नि धेरै भए नि।
ए के घर लिएर नानी हामीले त तिम्रा जस्ता तिमी जस्तो बुहारी परे त हो पनि भन्नु, मेरो त खाइ खाँदा के छ, कामकाज केही छैन, थुतुनो कति छ, मान्छे दुई बित्ता कि कुरा चार बित्ताका गर्छ।
के गर्ने अब, त्यस्तै हुन् अहिलेका बुहारीहरू। गोबर सोर्दा सोर्दै आएको, घाँटीमा नि केही त्यो गोबर सोर्दाखेरि अप्ठ्यारो भयो भनेर खोलेको, यत्तिकै छोडेर आएछु म चाहिँ फेरि।
यो तिम्रै हो नि, कुलो तिम्रै पर्छन्।
अँ मेरै पर्छ अब, बारी मेरो परेपछि त यो कुलो नि मेरै पर्ला नि त।
ए भोलि पर्सि यहाँबाट त मोटर बाटो निकाल्ने भन्छन्।
अब निकाले अब पछि भनेको निकाल्लान् क्यारे, अब ननिकालुन्जेल त अब घाँस काट्न पर्यो, अब आफ्नै भन्न पर्यो पछि। अब निकालेपछि त अब आफूलाई पनि सुविधा हुन्छ, अरूको लागि मात्रै सुविधाको लागि निकाल्ने होइनन्। भोलि यहाँबाट निकालेपछि त यहाँ अन्न बाली लाएको कुरा यसो ट्र्याक्टरमा हालेर गाडीमा हालेर लग्नलाई सजिलो हुन्छ।
अनि बकुल्ला नि तिम्रै हुन्।
बकुला नि मेरै हो न त, यो पालि त हेर्नु न उफ्लाई लागेर कस्तो बनायो, औषधि हाल्दा नि भएन हेर्नु न।
हेर तिमी एक्लै भएर नि कति खेती लाछौ, मेरो छोरो घरै छ त्यत्रो जवान भएको, बुहारी घरै छ, फेरि पनि केही गरिदिने केही गरिदिने, म त कहाँ गरौँ मरौँ कि के गरौँ भने जस्तो भएछ भगवान्।
अब छोराले गर्न दिन्नन् होला, अब छोराले गर्न नदिए पनि अब सधैँ बसिरहनु भन्दा त आफैले गर्दा पनि राम्रो हो नि। अब आफ्नो खेतीबाली हरियो बनायो भनेदेखि वातावरण पनि राम्रो हुन्छ, बाँझो राख्न भन्दा त।
कस्तै चाहिँ बुहारी ल्याएर भित्राएँ मैले, योबाट छुटकारा मैले के गरेर पाउने होला?
अब त कसरी छुटकारा पाउने हो, बिहा गरेको यत्रो वर्ष भइसक्यो।
त्यस्तै छ त नानी, पिरै पर्छ। अरूको खेतीबालीहरू यस्तो छ, आफ्नो बारीहरू बाँझै छ।
अनि बेलैमा खेती गर भनेर लाउन पर्थ्यो नि त, त्यत्रो त्यत्रो
कहाँ मान्छन् र, मान्दै मान्दैनन्, हुनै गर्दैनन् नि। लौ तिम्रो हँसिया, म त गएँ।
3जना 4जनाले त यति यति खने नि धेरै हुन्छ। मेरो त अब एक्लै हो,
त्यही भनेर अहिले म यहाँ खन्न आएको, मान्छन् खन्न। ओहो नि, त्यहीँ बाजेर त्यहीँ पिटापिट गर्ने जस्तो गरेर हिँड भन्दा कोही हिँड्दैनन्।
मेरो त अब यहाँ गहुँ जौ कहिले पाक्ला र अनि यहाँ मकै छर्ने भनेको।
अनि मैले भने फेरि सुन न मेरो कुरा, हिँड भन्दा कोही हिँड्दैनन्।
हजुर।
अनि म रिसेर हिँडेपछि पछि पछि लाएर आउलान् छोरा बुहारी बुढा, अनि त्यसपछि खन्लान् सबैले एक एक खप खने पनि 4 खप हुन्छ भनेर निस्केको। बुढा उही मेरै कोदाली खोज्न आएको घर हिँड भन्न, बुहारी बोलाएको टाउको दुखेको भनेर टाउकोमा त्यो साडीको फेदो बाँधेर आइती।
त्यो फेटो बाँधेपछि जोगिन पाइन्छ, सुख पाइन्छ। बिरामी भइछु भनेपछि त कर लाग्दी पर्दैन, कर लाग्दी गरेर गर भन्दैनन् भनेर होला नि त।
ए के के हो नानी, लु म त गएँ,
नगर्ने बुहारीको हरेक बहाना हुन्छ अरे क्या।
तिमीलाई भेटेर यसो बोल्न मन लाएर आएँ कि अब गएँ म त है। हेर त यो जौँ कति राम्रो गराएको, कति राम्रो गराएको।
हुन्छ नि त, अब पूजा गर्नलाई यसो तपाईँलाई पछि दिउँला पाकेपछि।
हुन्छ, आफ्नो बारीमा लगाएको ल अब राम्रो, अरूले कहाँबाट कस्तो ल्याउँछन् के दिन्छन् थाहा हुन्न होइन।
हो नि।
ल नानी ल काटेर जाऊ है।
त्यही भनेर लाएको। हस् हुन्छ आमै। यो जैया घाँस पनि अब 1-2 दिनमा काट्न पर्ला गाई ब्याएपछि। यति चाहिँ यो बिउलाई भनेर नकाटेर राखेको राम्रो भएछ। यताको चाहिँ अब गाई ब्याउने भरे भोलि भइरहेछ, गाई ब्याएपछि लगेर खुवाउन पर्ला। यो गाई पनि चैता वैशाखको दिनमा ब्याउने भयो। खोलाको पानी त सुक्ने बेलामा के हरियो खान्देर दुताउने हो को नि खै, त्यही भनेर यसो गाई ब्याउँदाखेरि खुवाउनु हुन्छ भनेर बेलैमा बुद्धि पुऱ्याएर यो घाँस छरेको थिएँ र अब यही भयो नि यसो 2-4 दिनलाई खुवाउनलाई सजिलो हुने भयो। यसो अलिअलि बकुला पनि मिसाएर छर्दिएको थिएँ। बकुला सबै लाई लागेर कामै लागेन। यो बकुला छर्नभन्दा बरु घाँसै छरेको भएदेखि अलिकति भए नि दुध बढ्थ्यो होला गाईको। के गर्नु, बुद्धि जानिएन। यसो तरकारी खान हुन्छ, अलिअलि बेच्न हुन्छ भनेर लगाइहालेँ। पहिले पहिलेका बुढापाकाले त यो दुई थरी एकै ठाउँ छरेपछि एउटाको गन्धले एउटालाई किरा लाग्दैन, एउटाको गन्धले एउटालाई किरा लाग्दैन भन्थे। खोइ कथै जस्तो भयो अहिले त। ओह, दुई थरी एकै ठाउँ छरे पनि त्यस्तो कालो भएर पुरै लाई लागेको छ। धन्न यो जौमा चाहिँ केही रोग नलाग्ने, किरा नलाग्ने भएको भएर राम्रै भएर फलेका छन्। यही भयो नि यसो आफूलाई पूजा गर्नलाई हुन्छ, आफूले छरेको भनेको राम्रो, आफ्नो आँखाले देखेको बेच्नलाई पनि हुन्छ भनेर यत्रो लाए।
अब बुढी पनि कहाँ गएको, आमा पनि छैन, बाउ पनि छैन, कहाँ पो गएछ तिनजना। ए गोबर यसो सोर्नु पर्ने है, सबै छरेर बसेछ गोबर पनि। कतै घुम्नु गएको कि बारीतिर गएको कि, पक्कै बारीतिर गएको होला, गाईलाई घाँस काट्नु गएको होला। बारीमा गएको क्या हो?
घुम्न गएको नि, के को बारीमा जानु,
कहाँ गएको अनि थाहा हुनु परेन।
रिस उठ्दो।
के भयो?
खाना बनाउनु जानु।
खाना बनाउन यस बेला खाना बनाउनु त
के को यस बेला अहिले आमा भोक लागेर आउनुहुन्छ, यहाँ मरि मरि कराएर मलाई यहाँ कुट्ला चाहिँ जस्तो गर्नु सक्दिनँ म, मलाई टाउको दुखिरहेछ यहाँ।
खाना बरु आफै बनाऊ न।
मैले खनेर आइसकेको आमासँगै।
आफू पनि गएको थिएँ खन्नु,
आमा जानुभयो त अघि नै रिसिएर जानुभएको हो नि त आमा।
थाहा हुन्न के हो, सबै कुरा भन्नुपर्छ के हो। रिसेर जानुभयो अनि त्यसपछि बुहारी बुहारी भनेर बोलाउनु भयो। अनि त्यही भएर गएको त घाँस काट्छु भनेर गएको त ऊ त्यहाँ खन्दा हुनुहुँदो रहेछ, खन्रे के के रे काट रे, आमा काट्दा पनि चित्त नबुझ्ने एक बितेको बुहारी रे, खोइ कहिले के भन्ने कहिले के भन्ने। आमा पनि मैले जिस्काइदिएको। अनि अब के भन्नु त, मुख लाग्ने कुरा भएन। अनि
केही बिग्रेको त छैन है।
खै एक फिट भन्नुभयो कि एक बित्ता भन्नुभयो कि त्यो पनि म त बुझ्नै सकेन। ऊ मलाई साह्रै गाली गरेर पठाउनु भएको छ भात पकाउनु भनेर, पकाउनु जानु, मैले खनेर आएको छु यहाँ हातमा ठेला उठाएको छु,
भात पकाउनु अल्छी लाग्छ, आफै पकाऊ।
सक्दिनँ भन्दा चाहिँ मैले भरे आमा आइपुग्ने बेलामा खाना पाकेर तयार मिठो मिठो पकाउनु भनेर पठाउनु भएको छ।
मिठो के मिठो बनाउने, त्यही सब्जीहरू बनाउने हो, सागहरू होला, त्यही पकाउने हो नि।
त्यही त बनाउनु भनेको त हो नि, दिनभरि बस्ने दिनभरि केही गर्नु पर्दैन। अघि नै आमा सँगसँगै गएर खनेको भएको भए त हुन्थ्यो नि।
अनि बाउ चाहिँ कता कहाँ गयो?
थाहा भएन मलाई, मलाई सोधेर जानुभयो र जानुभएको थियो अरे त्यहाँ बाटोमा बारीमा आमाको पछि पछि जानुभएको थियो अरे, खन्नु भएन रे, खोइ कता लाग्यो भन्दा हुनुहुन्थ्यो आमाले।
खनेर भ्यायो बारी।
हातै खनेको
पानी परेपछि खन्नु पर्ने, कहाँ साह्रो बारी टङ्की टङ् खनेको हो।
तपाईँको आमाले मान्नु पर्यो नि, मैले भने त हो नि।
साह्रो बारी छ, पानी आएर कमुलो भएपछि खन्ने त।
जेसुकै गर्नु है, छिटो खुरुखुरु खाना बनाउनु जानु।
बनाउने न खाना,
अहिले बनाउँदिनँ होइन, आमा आएर मलाई चाहिँ गाली गर्नुभयो भने त अनि फेरि उल्टै फेरि
भोकै सुतिन्छ, खाना चाहिँ बनाउने न।
दिनभरि सुतेर बसेर के पकाएर खा होला, अनि त्यही भएर भोकै सुतिन्छ अरे। मलाई घुर्की लाए जस्तो तपाईँको आमालाई घुर्की लाउनु म सक्दिनँ।
के खानु हो, हामी सँगै खाएको अनि खाएको छैन, अनि के खानु?
त्यहाँ मलाई भिखारीको सन्तान रे, तेरो माइतीले के दियो रे, ऊ त्यत्रो सुनको सिक्री दिँदा नि ऊ ग्यारेन्टी सुन दिएको तेरो माइतीले रे।
माइतीले मात्र दिएर पुग्छ त, हामीले आफैले दुःख गर्नुपर्छ त।
कुरो नबुझेको हेर्नु यहाँ।
आमाले भनिहाल्छ नि,
तपाईँको आमालाई चाहिँ नि केही दिएन रे मेरो माइतीले, त्यत्रो सिक्री दिएको त ग्यारेन्टी दिएको तेरो माइतीले रे के।
ग्यारेन्टी होइन, त्यो सुने हो, प्योर हो।
तपाईँको आमालाई भन्नु नि त, सम्झाउनु मलाई के भनिरहनु भएको।
अनि बढेपछि बढेले सम्झाउने त।
अहिले झापड दिन्छ मलाई, रिस उठेर आइरहेको छ, थाकेर नि आउनु, आमाको गाली पनि खानु, यहाँ आएर बुहारीले सम्झाउने रे। मै पछि पछि लाएर आएको जस्तै, मै उ गरेर फालेर आएको जस्तै। उतिखेर ठिक छ राम्रो छ, होची भए पनि मलाई मेरो घरमा सुहाउँछ भनेर 3-4 चोटि 3-4 महिना 3-4 वर्ष ऊ भएर धाएर मलाई बिहा गरेर ल्यायो। अहिले आएर अलाछिन सलाछिन भन्न थाल्नुभएछ।
अहिले आएर एक बित्ते भनेछ है आमाले।
है एक बिते भन्नुभयो है, एक फिट भन्नुभयो, त्यो आफ्नै आमालाई सोध्नु, म सक्दिनँ। खाना बनाउनु जानु भन्दैछु,
बनाउने न हो, एकचोटि भनेपछि हुन्छ त,
मारिदिन्छु नि फेरि अहिले, छिटो जानु भन्दैछु।
मार्छ। बरु आफूले बनाउनु, मिठो बनाउ न खाना, आमा आउँछ बाउ आउँछ, पस्केर देऊ।
आमा आओस् कि बाबा आओस् कि मलाई थाहा छैन, सन्चो छैन यो घरमा त। म त सन्चो नभएको बेलामा पनि एकछिन यसो गरेर नि बस्छु, आराम पनि गर्न नपाउने।
सन्चो हुने त मुसर के अरे मेटासी खानुपर्छ, सन्चो हुन्छ।
लिएर आएर मर्न त अझ मेटासी मेटासी भन्दो रहेछ, यसैले हानेर म मारिदिन्छु तँलाई चाहिँ।
कहाँ बारी खन्ने चिज कहाँ मान्छे खन्नु लाग्छ?
मेटा यसैले खनेर अहिले निधार सिधार खनिदिन्छु नि म फेरि, धेरै रिस नउठाउनु। छिटो जानु खुरुक्कन,
कहिले सन्चो छैन भन्छ, अनि चट्टै सन्चो हुनुलाई मेटासी ल्याएर सट्टै खाने
लिएर मर न त, लिएर मर भनेको ल्याइदेऊ न त, ल्याइदेऊ।
भन्छ।
तँलाई स्वास्नी नचाहिने भएको भए
अनि कति टाउको दुख्छ त,
मैले रहरले दुखेको हो त,
कहिले टाउको दुख्छ भन्छ, कहिले पेट दुख्छ भन्छ।
मान्छे भएपछि हुँदैन,
गएर आफै खाना पकाऊ।
सक्दिनँ म, यसैलाई हान्छु नि फेरि मैले। आमा आउने बेला भइसक्यो त्यहाँ।
चामल कति हाल्ने, पानी कति हाल्ने अनि जान्नु परेन मैले।
कति गेरो चामल हालेको त्यति नै नापेर ऊ पानी हाल लुजा।
त्यस भए 2 गिलास चामल एक पाटी पानी हाल्ने होला।
यत्रो यत्रो बुढा भइसक्यो, आधी उमेर गइसक्यो, अहिलेसम्म एउटा भात पकाउनेको ढङ्ग छैन है।
पकाउनु जाने पो पकाउनु त, सधैँ आमाले पकाउनु खाने बानी। अनि
आमाले पकाओस् कि बाउले पकाओस्, खुरुक्कन गएर पकाउनु।
ल कोदालो पनि भित्र राख, अनि त्यो खाना पकाऊ। ऊ आमा पनि आइसक्यो।
अहिलेसम्म कोदालो भित्र लै छैनस्,
खोइ त घाँस
भोक लाएर घाँस काट्न सकिनँ, चक्कर लाएर ढले, त्यहाँ बिनाले उठाइदिए अनि आक्यो।
खाना पकाऊ भन्छ, खाना पकाउनु आउँदैन, पकाऊ भनिदिएको मैले।
होइन, मैले तँलाई भात पका भनेर पठाएको के गरी के होस् र भनेको?
मलाई त तपाईँले कोदालो लगेर चौरीमा गएर बस भन्नुभयो, त्यही भएर आएर बसेको।
के थुतुने हो तेरी स्वास्नी?
अब को नि मलाई के थाहा त, ठुलो न बजाउँछ होला नि अलिअलि, के गर्नु अब नबजा भन्नु।
भोक लाएर मान्छे चक्कर लाएर आँखा बिहानभरि त्यत्रो खनेर अहिले आउँदाखेरि भात दिउन् छैन भन्दा त अहिले खम्परो फुटाइदिउँला मैले फेरि।
मैले पनि खनेरै आएको, म चाहिँ त्यत्तिकै आएको होइन।
तपाईँले पनि अनि
के तपाईँ सँगसँगै खनेर आएको होइन? मैले पनि
पानी परेपछि बारी खन्नु पर्ने, कहाँ साह्रो डङ्की डङ खनेको त के को हल्ली?
तँ हल्ली मलाई नसिकाए, हल्ली गर भात पका।
पानी परेपछि खन्ने त कमल हुन्थ्यो।
मान्छे टाउको दुखिरहेछ भनेर झन् ऊ त्यत्रो खनेर आयो, खाना बनाउनु भनेको त मेटासी खाऊ रे मलाई।
टाउको
बल्ल बल्ल यही बुजुर्गले पचाएर आइछ, अब यही नि मेटासिट खाएर,
दुख्यो अरे, टाउको दुख्यो अरे, पेट दुख्यो अरे, कहिले सन्चो भएन अरे।
अब यसले मेटासिट खाएर
त्यही भएर अनि चट्ट सन्चो हुने मेरा सिकाउने।
ल्याइदियो नि त, ल्याइदिउ के ल्याइदिउ, जग्गा के ल्याइदिउ, ल्याइदिउ, नताने होइन मारिदिन्छु नि तँलाई।
ए नतान नतान के नतान।
त्यत्रो
यही एउटीले हेरिछे बल्ल बल्ल, अब यही पनि मेटासिट खाएर सुइका। अनि त्यसपछि
मान्छे छ त्यो जिरो खोर्सानी जस्तो रिस बनाएको डोको जत्रो छ।
तँलाई चाहिँ खुवाइदिन्छु त म, मेटासी खान्छौ?
ल ल्याउ त्यो खै ल्याउ।
यिनीहरूको कल झगडा कहिल्यै नसिद्धिने, कहिल्यै नसिद्धिने।
अनि बा खै बा,
मैले पटुको हालेर हिँडी छु हेर।
सासु पनि चर्किने, बुहारी पनि चर्किने।
यो भित्र लगेर छिटो खाना बनाउनु भनेको।
खाना त म बनाउँदिनँ पनि, भोकै सुतिन्छ मजाले, मलाई पकाउनु पनि आउँदैन।
तेरो पोइ कस्तो हो तेरो पोइ, छ्या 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 छ्या।
ए मेरो पोइ हुनुभन्दा त तपाईँको छोरा हो नि त नि, तपाईँले ठिक ठाउँमा राख्नु सक्नु पर्यो नि।
ल सासु बुहारी भरे खाना पकाउ भित्र,
तेरो नोकर बसेको छ,
भोक लाग्यो ल, भोक लाग्यो भने खाऊ।
जा मामा उ यहाँ माथि गएर चाउमिन खाएर आउँ, यिनीहरू भोकै राख्ने हो।
हिँड हिँड, पैसा छ होला नि तसँग, ल हिँड।
छ मसँग छ,
चाउमिन किन, मोमै खाऊ, पिज्जै खाऊ, पिज्जै खाऊ, मोमै खाऊ,
हामी जेसुकै खाओस्, भरे बेलुका भोक लाग्यो भनेर गन किचकिच गर्नु थाल्यो भने थुतुनो सुतुनो उ गरिदिन्छु। हिँड्नु आमा,
मोमो खाऊ, पिज्जा खाऊ, भइगयो त।
यस्तो उताको चाहिँ उसमा जान्छु।
हामी पनि त मासु ल्याएर बाह्र म भएर गम कि गम खाइन्छ। त्यसबाट चाउमिन खान जाऊ न, आधा किलो मासु ल्याउने हो, राख्दै नराख्ने सबै खाइदिने हो। कस्तो खाना पकाऊ भनेको चाउमिन खानु गयो जान्छ यार, के गर्नु। कोदालोभित्र राखे त हुन्थ्यो नि, यहीँ फालेर। यो भोक लाग्ने मान्छे त आफै पकाएर खानु न यार, सबै मैले लानु पर्ने भित्र। ल टन्न खाएर पिज्जा खाऊ, मोमो पनि खाऊ।
कहाँ गएको छ घरको मान्छे आज?
साँचो लागेको छ के हो बा?
ए हेर त,
ए
चाबी लाएर कता गए?
कहाँ जान नि, सासु बुहारी त उहाँहरू चाउमिन मोमो पिज्जा खानु गइसक्यो नि।
अँ यस
हामी पनि अब आधा किलो मासु ल्याएर झ्याप्प बनाएर खाऊँ भन्ने बाबा छ र साँचो लागेछ।
यस सासुबारी मिलेर हिँडे तिनीहरू।
हिँड्ने ओ पिज्जा खानु गएको छ त्यहाँ, चाउमिन खाने निउले पिज्जा खानु गएको छ।
ए जाओस् जाओस् जाओस्।
हामी पनि आधा किलो मासु ल्याएर झ्याप्प बनाएर खाऊँ भन्ने बाबा छ र साँचो लाएर फेरि हिँडेछ। अब यस्तो गरौँ, अब उनीहरू गयो, हामी पनि होटलमा गएर टन्न मासु र भात बजार आऊँ।
त्यसो नभन् छोरा, अब आफू आफै खुसी गरेर खाएर कहाँ हुन्छ? त्यसो नभन्।
गर्ने पनि मन त थिएन नि, यहाँ मासु ल्याएर पकाएर खान्छ भनेर साँचो लाएर गएको छ, अनि हामी केही भोकै बस्ने र?
तिनीहरूले गएर खायो भनेर हामी पनि खाने हो त? तिनीहरू आफू खुसी गरेर जान्छ भने हामी आफू खुसी हो नि त, हाम्रो छोरो मान्छे हो नि त
अरे एक दिन खाएर के हुन्न क्या, सधैँ त खानुहुन्न त, एक दिन खाने के बिग्रिन्छ र? जाऊँ निस्कौँ, जाऊँ
जाने र। त्यसो भए त सुन न, सकेसम्म अब मिल्नु राम्रो। अब उनीहरूले आफै खुसी गरेर अब सासु बुहारी भएर त्यो आफू गरेर हिँड्छ भने हामी पनि जाउँ न, जाउँ ल, हिँड जाउँ जाने।
भात पकाऊ सासु बुहारी मिलेर भनेको मैले, रिसले भन्केर गएको छ क्या।
अँ
हामी पनि जाऊँ ल, जाऊँ
ल जाउँ ल, हामी पनि जाने। आज होटलमा गएर टन्न खाएर आउने।
टन्न बजार आउने हो।
ए।
यो मल मैले के तर लाउन सकौँला र खै, ए भगवान के गरेर छितर फालेको होला त यत्नसम्म है, बाटोमै पुरा भए हुन्थ्यो अझै।
किन यत्ना फालेका होला? केही काम ढङ्गले नगरिदिने भगवान् नि।
आमा के गर्नु लाउनु भयो?
के हो, के गर्ने? यो मल हेर त कति छिटो फालेको भनेको, अझै उहाँ तल बाटो मुनि पुरा भए हुन्थ्यो नि। कसले हो यो मल यसरी फाल्ने? जे
मैले
काम पनि दुईचोटि तिनचोटि दुईचोटि तिनचोटि नगरिकन तिमीहरूले सुख नदिने, किन यस्तो गर्छौ के?
नकराउनु के नकराउनु।
यतिमा यतिमा गोलो लाएर फालेदेखि त कति सजिलो हुन्छ त, उही दिनको उही दिन। अब यति उठाउनु कति गाह्रो छ। अब यो मैले उठाइनँ भने तिमीहरूले 10 दिनसम्म उठाउन्नौ, अनि फेरि बढ्दै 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 यहीँ भकारो भइदिन्छ।
अर्को कोदालो कहाँ छ? म पनि गर्छु।
त्यही अगाडि छ त, पर्दैन गर्न जा, भात पका।
भात अहिले एकछिनमा पकाउँला क्या।
तेरो लोग्ने उठो,
उठेको छैन, उठ्ला जस्तो चाहिँ भइरहेको थियो।
उठ्ला जस्तो भइरहेको थियो, किन उठ्थो जड्या गइ नभएको। हिजो हामी एकछिन उता जान्छौँ भनेर रिसेर गएको, खाना गयो भनेर बाउ छोरै त्यस्तो गरेर हिँड्ने। त बाउको बुद्धिले गरेर यस्तो टहराको बास भयो, अब त छोराको बुद्धि हुने हो भने त यही टहरोमा नि हुन्ने, प्लास्टिकले बारेर बस्ने, सम्झा तेरो लोग्नेलाई।
अब म के भन्नु त, अब मैले त अब न बुढो सुध्रिन्छ कि भनेर पो जाम आमा भनेर रिसाले त्यसरी तपाईँलाई लिएर गएको त।
यो के गरेर उता लग्ने त है बुहारी, म त दिक्क लाग्छ तिमीहरूको काम देखेर नि।
हामी यसो थोरै थोरै गर्ने के, छोड्नु के लाग्छ?
अमन लाग्छ के, अमन पनि यहाँ थियो कति चाहिँ कहाँ कहाँ छ लाग्ला हातमा।
लाग्छ नि त, घिन लाग्छ नि त अर्कालाई।
त्यही त नछुन त, किन छुन्छस् त नि?
नकराउनु क्या नकराउनु, यसरी मलाई भन्दा तपाईँको छोरालाई कराउनु न, अनि ठिकमा आउँछ कि।
ठिकमा आउँछ, आफ्नो लोग्नेलाई त आमा ठिकमा ल्याउनु त स्वास्नीको पनि जिम्मा हुन्छ के।
पहिल्यैदेखि तपाईँले ठिकमा राख्न जान्नु पर्यो नि त नि। अहिले आएर मैले ठिकमा मैले कति गरेको,
गरिस् जाताबिती गरिस् र त बिहा गरेपछि झन् बिग्रे त, पहिला त लाएको काम त गर्थ्यो,
मैले कति कराउँदा मेरो कुरा मान्नेको छस्? तपाईँ गरोस् कि नगरोस् अब म त सक्दिनँ।
नसक्न अनि के गरिस्?
यस्तै हो भने म छोडेर हिँडिदिन्छु।
हिँड्न जा, त छोडेर गइस् भने अर्की ल्याउँछु, सुधार्ने ल्याउँछु।
त्यही त ल्याउला जस्तै छ, त्यस्तो लफङ्गा छोरालाई पत्याउला जस्तै छ, कोही आउला जस्तै छ।
जस्तालाई त्यस्तो किन आउन्नन् र जति नै आउँछन्।
यस
सासूबाट के हामी झगडा गरेको हो रहेछ त।
मारेर
होइन यहाँ के किन मलमा आएर बसेको टुक्रुक्क पारेर?
कहाँ गएर बस्ने त? दरबार राजाको गद्दी त बनाइदिएनौ गएर बस्नलाई त। अब आफ्नो घर यही छ, यहीमा बस्न पर्यो।
धेरै कारणले गर्दामा आज हाम्रो घर भाँडिएको छ।
मेरो कारणले यसको मुखा यही गोबर हाल त छोरा।
बाबा झगडा नगर।
लाज शर्म नभएको यत्रो जवान भएको छोरालाई लिएर गएर जाँड खाएर घिचेर मरेर आउँछ, अझै मेरो कारणले घर बिग्रेको पो भन्दो रहेछ।
आइमै घर भनेको आइमैको, आइमै बस्ने, घरमा सरसफाइ गर्ने, ताला लगाएर सुट्ट होटलमा गएर खाना खानु हुन त हामी पनि गएको।
होइन, हामी होटल गएको होइन बा, हामीले त तपाईँको छोरालाई खाना पकाउनु, हामी सासु बुहारी खनेर आएको छ, थाकेको छ भन्दा बरु भोकै बसिन्छौँ, भात चाहिँ पकाउँदैन रे।
होटल गएको थिएँ भन् त बुहारी,
त्यही भएर अब सुध्रिन्छ कि भनेर मैले सासुले लिएर गएको आमालाई। मसँग पैसा कहाँबाट दिनु हुनु?
ए
तपाईँको छोराले मलाई पैसा दिनुभएको थियो र?
खोज जाने त भन्थ्यो, गयो कि गर्ने के थाहा।
हामी त माथि साइलीको घरमा गएर भात खाएर आएको, हुर्क्याएको होइन।
हामीलाई घुर्किआएको रहेछ, घुर्किआएर काम छैन। आफ्नो घरमा के गर्नुपर्ने गर। आज तिम्रै कारणले गर्दा गोठको पार्टीको बास हुन लाग्यो।
तपाईँ नकराउनु है बा धेरै, आमाले मात्रै किचकिच नगर्नु। तपाईँ चाहिँ बेलुका बेलुका जतिखेर नि लखर लखर हिँडेर जाँड खाएर यसरी हल्लिएर हिँड्ने, आमालाई दोष गरेर हुन्छ?
अझ चस्मा लाएर हिँड्थ्यो, अझ चस्मा लाएर।
बेलामा आएर घरको काम गर्नुपर्छ, बेलाको के हो कसो बुझ्नु पर्दैन।
त्यही त,
हामी लोग्ने मान्छे वरो परो दाजुभाइ दिदी बहिनी भेट हुन्छ, गफ गर्दा टाइम लस हुन्छ भनेर थाहा छैन, अलिकति दिमाग छैन।
होइन तेरो मात्रै दिदी बहिनी छन्, तेरो मात्रै दिदी बहिनी छन्। अहिले मैले यही गोबरमा ल्याएर थुत्नु गाह्रो तिमीलाई है।
धेरै बढी कुरो बोली होइन नि फेरि मैले भनेको
हेर त मलाई कस्तो गर्छ यो मर्ने बेलामा नि।
आम्लो नठनाउनु है बा, मैले भन्दैछु अहिले।
बाबा बाबा नकराउनु कि तपाईँ पनि।
होइन। आफ्नो घरको काम गर्नुपर्ने, सृष्टि गर्नुपर्ने के हो कसो नगरिकन ताला लाएर सुट्ट सासुबारी निस्केर जानु हो।
तपाईँले पनि पकाउन सक्नुहुन्थ्यो, तपाईँले पनि पकाउन सक्नुहुन्थ्यो। के हाम्रो मात्रै हात छ र हामी बाहिर बाहिर काममा गएपछि तपाईँहरूले कोतालो कुटो गर्न जानुभएको थियो?
ए उता
मलाई त पकाउनै आउँदैन,
बिहा गर्न
आउँदैन रे। अबदेखि पकाउनु कि नपकाउने? अबदेखि पकाउनु कि नपकाउने?
पकाउँदिनँ म।
अझै पकाउँदैन भन्छ,
अन्त आउनु
तिमी
तँलाई छोडेर
परेन,
ए चुप लाग बरी,
जान्छ नि उतारलाई।
पकाउनु जान्नु परेन।
तिमी चुप लाग। हामीले भात पकाउनु पर्ने भने तिम्रो बुढी भएको कारण के, बुहारी ल्याएको कारण के त?
तिमीहरूको नोकर आएको हो त हामी।
तेरो यसलाई गोबर खुवाइदिउँ तँलाई, ह गोबर खुवाइदिउँ।
हो त्यो हो। यसलाई पनि खुवाइदिनु, यसलाई
बरी
नचल नचल
यो
हात नहाल नि फेरि।
नचल
गोबरमा यसको थुतुना चोपाल्देऊ न। अब
के हो कसो हो
नचल क्या,
स्वास्नीलाई घरको उमा भातै पकाएर सीमित गराउने होस् भनेदेखि न, कमाएर लिएर आउन सिक के, कमाएर लिएर आउन सिक।
यो अझ अझ नचल नचल भन्छस्, अझ नचल भन्छस्। अबदेखि भनेको मान्छेस् कि मान्दैनस्?
लुगामा तान्नु हुने क्या, लुगा च्यातिन्छ।
अनि के कुरामा कमी रहेछ भने के कुरामा आफू भात पकाएर
अलिकति
के कुरामा कमी रहेछ भन्दै रे, तेरो घर नुन छैन बेसार छैन भन्न।
राख्नु,
त्यही त यस्तो
नुन छैन बेसार छैन,
एउटा बुहारी ल्याछ ठुटै र बुच्चै छ, लाज शर्म छैन। दुनियाँका बुहारी कति गरेर हिँड्छन्, यस्ता बजारिया ल्याएर लगाइदिएछ। मर्ने बेला भइसक्यो स्वास्नीको नाका काना एउटा सुन पानी खाने सुन दिन सके छैन, आफू चाहिँ कालो चस्मा ढल्काएर हिँड्छ, अझ कुरा फेरि ठुला ठुला छन्।
त्यो चस्मा पनि हिजो खाएको तालमा कतैतिर खस्यो होला क्या आमा, ऊ आज त छैन, लागेको छैन।
घरको ठुल्ठुलो कुरो नगर। ठग्ने मान्छेको इज्जत नफाल, इज्जत जोगाउने भनेको आइमाईको हो।
इज्जत जोगाउने
धेरै आइमे आइमे भनेर नभन्नु है बा, रिस उठ्छ।
नगर बरु तिमी
के को त्यो बुहारी नकर,
नकर कति कराएको त?
सीमा राखेर बोल्नु सक्दैन तिमी।
अलि झ्याम्म दिन्छु अबदेखि भनेको मान्छेस् कि मान्दैनस्? के खान्छस्? रक्सी खान्छस् होइन? उयो ऊ गाईको मुख खा यहाँ आऊ।
नतान नतान त्यो गाईको मुठ खाने भने किन चाहिँ गर्नु?
लाज शरम नभएको अरू
बाउ जस्तै भएको छोरो नि, म त धिक्कार लाएर आउँछ न कुरा बुझ्ने।
झगडा नगरौँ है।
बुहारी जस्तै भएको छ के सासु जस्तै भएको छ बुहारी पनि सिकाएको हो कि के हो?
धेरै सासूलाई धेरै आमालाई धेरै दोष दिने बानी नगर्नु है बा, मलाई रिस उठ्छ। सासू भए पनि आमा भए पनि आफ्नै माइतको आमा भए पनि आमै हो।
यो भँगेराको छुटो चुप्ला राख न पहिला।
यसले अझ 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 मलाई अरू अरू थोक भन्छस्, तँलाई
आयो त्यो भँगेरा छुटो कति बजाएको त?
त्यो छोरालाई किन मुख मुख लाउँछ भने किन हात लाउँछ?
अरू अरूले नपत्याएर मलाई कति कति धारा लिएर आएर अहिले यही बिचोक देखाउनको लागि हो।
म त राम्रै मन परेर ल्याएको त।
राम्री मन परेको र आफू हेर्नु पर्यो नि पहिला।
छुटो चाहिँ अलिक बेसी छ।
अनि मलाई बस्ने के काम गर्नु जाने त? मलाई बसेर सबै कुरो सिस्टी आउँछ यहाँ।
यिनीहरूलाई हामीले सम्झाएर सक्दैन हामीले।
धिक्कार लाग्छ म त बुद्धि नभएकाहरू। ए भगवान,
सम्झाउनु नसक्ने हाम्रो दिमागमा त तिमीहरू भ्याउनै सक्दैन। आएर हेरे मलमा चाहिँ सुसुला लगाइने ट्याक्क चिलाइने बस्ने तिमीलाई त्यही बस्ने हो।
चिसो लाग्छ भनेर त माया त लाग्दो रहेछ नि त तपाईँलाई। माया लाग्ने मान्छेले यस्तो व्यवहार गर्ने हो?
मैले के व्यवहार गरेको छु भने के चाहिँ गरेको छु कमजोर?
एउटा घरमा अब यसरी यस्तो टहरामा बसेर हुँदैन। अब घर व्यवहार घर अलिकति अब बाउ छोरा मिलेर कमाएर घर बनाउनु पर्छ। अब यसरी सधैँ बसेर हुँदैन।
हामी
दुईटीमा तिन, तिनबाट चार भयो, चारबाट अर्को पाँच पनि होला। अलिकति दिमाग बुद्धि आउनु पर्दैन बा तपाईँलाई?
त्यस्तो बुद्धि आउने भए आज यो छोराको बुद्धि यस्तो हुन्थ्यो? दुनियाँले कत्रा कत्रा घर गराखान्, यसको घर अझै पनि बिहान के खाने र बेलुका के खाने भनेर दुनियाँको घर ढुकेर दुनियाँको निबेकी गरेर हिँड्न पर्ने छ। यो कुरा बुझ्छ यसले? अझै तैँले गरेर घर बिग्रेको। कमाउने मान्छेले कमाएर ल्याएर दिए नै छोरी मान्छेले घर गराउने हो, न कमाउन जान दिने न घर गर्न दिने। अनि के गरेर गर्ने छोरी मान्छेले? जे कुरा छोरी मान्छेले भनेर हुन्छ। तेरै बाउको बुद्धिमा लाएर हिँड्द भोलि तेरो बाउले छाप्रोमा ल्याए तैँले झन् प्लास्टिकले बारेर बस्छस्, अनि थुक्क तेरो बुद्धि थाहा हुन्छ।
तपाईँ पनि धेरै नकराउनु न, अब सँगै झगडा गर्ने हुन्न नि।
नकराउनु हुन्न भने मोती लिएर काम गरौँ न। यत्रा यत्रा बाघाले घिसारेर पनि खाइ नसक्ने जस्ता ज्यान भएका छौ। काममा जाओ, निरेकी गर्न गयो भने दिनको 1000-1500 कमाउँछौ। बाउ छोराले गरेर एक महिनामा ल 20-20 हजार कमायो भने 40,000 कमाउँछौ। हामी सासु बुहारीले घरको कुटो कोदालो गरेर खाने खर्च पुऱ्यायो भने महिनाको 40,000 जम्मा पारेर अलि समयपछि घर बनाउन थाले के हुन्छ तिमीहरूको?
ल भयो क्या भयो, अब नगरौ धेरै, जे कुरो भयो अब सबै मिलेर हामी आफ्नै घर परिवार मिलाउनु पर्छ क्या।
हामी
अब बुढी हेरी बुढी एकातिर बटारिने, बुहारी हेरी बुहारी एकातिर बटारिने, छोरा छोरा भएन क्या।
हिजो जाँड खाएर छोरा यत्रो छोरासँग गएर जाँड खाएर आफ्नो शर्म लागि लान हगेर खाउ बरु हगेर आफैले।
पहिला त काम गरेको हौ, 2-3 दिन भयो काम नगरेको, त्यही भएर बसेर खाएको देखेँ अनि त्यही भएर कराएको,
जम्मा 2-3 दिन काम गरेन अरे के तेरो पहिले, सम्झ त तेरो पहिलाई।
ल अब यही घरको मुली मान्छे भनेको त
त्यो चाहिँ बसेर खाएको।
अनि पहिले पहिला काम गरेको पैसा चाहिँ के गर्यो त?
घरमा चाहिँ रासन पानी ल्याएन,
4-5 दिन रे 4-5 महिना भइसक्यो यहाँ काम नगरेको।
बुहारी
ल्यायो खोपैले ल्यायो।
रासन पानी ल्याएन।
बुहारी यता सुन, अब जे कुरो भइसक्यो क्या, अब कराएर ठुलो मान्छे हुँदैन, अब आफ्नो ठाउँमा जाने, आफ्नो घरमा जाने,
कराएर ठुलो मान्छे हुन्छ होला, कराउनु दिन्न।
त्यही कराउँ दिँदा दिँदा यो गति भयो।
ऊ अहिले बुद्धि आयो, पहिलो बुद्धि आएको कि यो जिस्काएको कि?
हातमा होला चिरेम्म
त्यही त कसले चाहिँ दिन्छ?
हानेर हेर्न, बुहारीलाई हानेर हेर्दा तेरो के हाल गराउँछु मैले?
धन्य म फेरि
अलिकति
आँखा तोडेर फुल्दिएर
मैले त्यत्रो बुद्धि दिएको तिमीले बुझेन बुढी।
लु त, लु छोएर देखाउ त।
भयो क्या भयो, अब नकराउनु
अनि किन जतिखेर यस्तो यस्तो गर्छ त?
तेरो छोराको बेहोरा हेर, हाने थप्पड।
अझ मलाई
त बुहारीलाई हेर त हात हालेको,
भयो। अब
बढ्ने चाहिँ होइन, मलाई चाहिँ हात हालेको उसले,
ल हुँदै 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 अब बुहारी
हाल्ने बेहोरा भएपछि त हाल्छ नि त बुहारीले त।
अनि मैले चाहिँ के गरेको छु?
एक दुई वर्ष कराउँछ त, कराएर के हुन्छ त? अब मैले पनि सहिने, मेरो बुढीले पनि मलाई करायो नि त, मैले पनि सहिदिने, सहेको भन्ने ठुलो के पनि छैन क्या।
करायो भने त्यो गोबर हालिदिने मुखमा,
तँलाई चाहिँ हालिदिन्छु
हाल्दे त बुहारी, एक मजा हाल्दे त। हिलै गोबर हाल्दैन किन सुकेको हो? त्यही हाल्दे क्या, त्यही हाल्दे, हाल्दे
यही बानी भएर
हाल्दे।
शरम नभएको तँलाई।
सानो खोर्सानी भएर पिरो नबनाउनु पऱ्यो। फेरि मैले भनिरहेको छु नि, अब मिल्नुपर्छ भनेर म आफै बुढो मान्छे निहुरेर घोप्टिरहेको छु।
मिल्न पर्छ भने जाओ, पहिला यो गोबर मिलाओ, छोड्दे बुहारी ल, यो गोबर सर्लक्क मिलाओ अनि हेर्छौँ हामी, त्यसपछि काम खोज्न जाओ। हामी गएर भात तिउन पकाउँछौँ। गोबर मिलाओ गुरु गुरु।
ल जाऊ जाऊ छिटो जाऊ। पहिल्यै पहिल्यै यसरी भने मानेको भए त कति राम्रो हुन्थ्यो नि।
मिठो गरेर पकाउने सब्जीहरू।
कति ल के गर्नु भने त मान्नु पऱ्यो नि होइन।
कोदालो समाइहाल्छ के गर्नु
ऊ यता सुन्नु सर,
फेरि एक छाक पनि खानु नदिएला फेरि काम
यस्तो क्या, यस्तो पहिला हामी उनीहरूले भने मानौँ न, अनि उनीहरूले भने हामीले भने उनीहरूले मान्छ नि त।
छाक खानलाई पनि यस्तो काम गर्नुपर्छ। गोबर हो कि के हो यो, लरर आउँछ त। ल
गाईको मल रहेछ, गाईको मल, गाईको मल।
राम्ररी कुहेको रहेन।
यसो नि छोरा, अब उनीहरूले भनेको हामीले मानिहाल्यौँ होइन, अब हामीले भने पनि उनीहरूले मान्नुपर्छ क्या। कोही त हामीले पनि मान्नु पऱ्यो नि कोही बेलामा त, हामी पनि ठुलो मान्छे भएर हिँड्नु भएन क्या।
मान्नुपर्छ, मान्नु के गर्नु,
ल ल ल, यति गरेर पछि भने मानेन भने चाहिँ अनि हामीले पनि जानु छ क्या छोरा।
सिकिसक्यो।
ल सिधै ल
हामी पनि काम खोज्नु जानु,
ल जाने अब
काम खोजेर काम कसो खोज्नु जानु, लुगुतिर पाउँछ होला।
खोज्दा खोज्दा जाँदा जाँदा जहाँ भेट्छ त्यहीँ गर्ने हो नि त। ल यहीँ राख्ने, ल ल
कोदालो यहाँ घोर्राइदिनु, भात पकाएर खाने गयो, हामी जाऊँ काम खोज्नु जाउँ।
ल ल जाउँ।
काम नगरेर यहाँ झर गरेर गरेर गर्छ।
किनभने यो पैसाको चिज भने कस्तो रहेछ त है भाइ,